एउटा सोली आकारको, भाइ बहिनीहरू ध्यान दिनुहोस् है, एउटा सोली आकारको हामी चाहिँ स्टार्ट गर्न थाल्यौँ। मैले रेकर्ड गरिसकेको छु, तपाईँलाई आवश्यक प्रश्नहरू सोध्नु होला। हामी कर्णाली प्रदेश अन्तर्गतको आज क्वेसन नम्बर 7 हल गर्न लागिरहेका छौँ। भाइ बहिनीहरू ध्यान दिनुहोस् है। एउटा सोली आकारको वस्तुको आधारको अर्धव्यास र ठाडो उचाइ क्रमशः 7 cm र 24 cm छ। एउटा सोली आकारको वस्तुको आधारको अर्धव्यास र ठाडो उचाइ भन्नुको अर्थ के हो भने ध्यान दिनु होला। एउटा सोली आकारको वस्तु छ, त्यो सोली आकारको वस्तुको यो आधारको अर्धव्यास भनेको यो हो। यो आधारको अर्धव्यास भनेको 7 cm दिया छ, ठाडो उचाइ भनेको 24 सेन्टी दिया छ। ठाडो उचाइ भने चाहिँ के अरे 24 सेन्टी दिएको छ है। अब सोलीको वक्र सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र ध्यान दिनु है राम्रोसँग। सोलीको वक्र सतह, भाइ बहिनीहरू जोडिँदैछन् त्यो भएर पनि।
पाइ आर।
अब वक्र सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र भनेको ए को उत्तर
पाइ आर। पाइ आर।
सोलीको वक्र सतहको क्षेत्रफल भनेको सिआसए। सोलीको वक्र सतहको क्षेत्रफल सोलीको वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल सिआसए बराबर सोलीमा चाहिँ 2 हुँदैन, पाइ आरएल भन्ने सूत्र हुन्छ है, पाइ आरएल हुन्छ। सोलीको वक्र सतहको क्षेत्रफल सिआसए भनेको पाइ आरएल। सकियो, यति हो, पाइ आरएल भन्ने है। अनि बीको उत्तर सोलीको वक्र सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। यहाँ लेख्ने अब आधारको अर्धव्यास, आधारको अर्धव्यास आर भनेको 7 cm, सोलीको ठाडो उचाइ, ठाडो उचाइ एच बराबर 24 cm। त्यसो भए सोलीको वक्र सतहको क्षेत्रफल ए बराबर वाट? अब सोलीको हो, ठिक छ है, ठिक छ, ठिक छ हेमन्त, ठिक छ। सोलीको वक्र सतहको क्षेत्रफल सिएसए बराबर पाई आरएल। अब हामीसँग उचाइ र अर्धव्यास त छ, तर चाहिँ ठट्के उचाइ यहाँ छैन, यो छैन। हेर्नुहोस् त, एल यो चाहियो, त्यसैले एल निकालौँ। एल बराबर हुँदर H square plus R square हुन्छ। एच भनेको 24को स्क्वायर प्लस 7को स्क्वायर, 24को स्क्वायर भने 576 हुन्छ प्लस 49।
ए प्लस 2 होइन सर?
यो भने चाहिँ 625, यो भने 25,
L H square upon ए
25 सेन्टी हुन्छ है। अब पाईको मान 22 का अपन 7 इन्टु are भने 7 इन्टु 25, यो र यो क्यान्सल भयो। 25 इन्टु 22 भनेको चाहिँ 25 इन्टु 22, 25 22, 5 दुना 10को 0 हात लाग्यो 1, 2 दुना 4 1 5, 25 दुना 50, फेरि 25 दुना 50, 25 दुना 50, 25 दुना 50, 0, 550 आउँछ है, 550 सेन्टिमिटर स्क्वायर।
सर केही
सोलीको यो ठाडो छ यो।
के भयो, देखिएन?
अँ सर।
भन्छु राम्रोसँग हेर्नुहोस् है।
ठाडो।
तलपट्टि कहिले हल्लियो भने भयो होला, हल्लिँदैन, बाधा सुकेछ। सोलर अलिक यो सोलरको यो बत्ती बाल्नुमा हुन्छ भनेपछि बाल्नु। अफ भयो कि? ल भाइ बहिनीहरू हेरौँ है, क्वेसन नम्बर सीको पनि उत्तर लेखौँ। ल एकदम अब देखियो होइन टलक्कै टलकेर। क्वेसन नम्बर सीको उत्तर भनेको छ, के भनेको छ भन्दा उक्त सोलीको आयतन बढाउन के गर्नु पर्ला? आयतन बढाउनलाई उचाइलाई बढाउने हो। उचाइ बढाउने भने चाहिँ तपाईँको आयतन बढ्छ है, अरू केही गर्नु पर्दैन। उचाइलाई बढाउने। ल यति हो कुरा। हेर्नुहोस् त, एकदम सजिलो क्वेसन छ। क्वेसनको उत्तर चाहिँ यसरी लेख्ने है। ल एकचोटि ध्यान दिनु होला। आधारको अर्धव्यास आर भनेको 7 सेन्टी, ठाडो उचाइ एच भनेको 24 एम, सोलीको वक्र सतहको क्षेत्रफल ए भनेको वाट भनेर क्वेसन सोधेको छ। अब सोलीको वक्र सतहको क्षेत्रफल सिएसए बराबर पाई आरएल हुन्छ। पाई भनेको 22 का अपन 7 भयो, इन्टु are भनेको 7 भयो, एल भनेको 25, 7 र 7 क्यान्सल भयो। अब यो 22 र 25लाई गुणन गर्दा 550। ठिक छ?
सर सोलीको वक्र सतहको क्षेत्रफल फेरि भनिदिनु त।
मेरो टेन्सनै
के अरे?
सोलीको वक्र सतहको क्षेत्रफलको त्यो फेरि भनिदिनु न सर।
वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र के भन्ने त?
बीको सर फेरि रिपिट गरिदिनु न।
सोलीको वक्र सतह निकाल्ने क्षेत्रफल निकाल्ने सूत्र पाई आरएल हो।
के मुद्रो भएको माथि हल्का।
ल ठिक छ, भयो भएन? नत्र म 7मा जाउँ के अरे 8मा जाउँ अब। भयो भएन?
नै सर, भएन।
छिटो गर न।
सर यो लास्ट
जत्तिकै तुरुन्त मात्र भयो, अरू सब ठिक होइन।
पार्ट 1 19 गुणा 38, 16 गुणा 38।
सर तल देखेन नि हल्का।
आठको हेर्नु।
के भने?
देखियो नानी बाबुहरू?
एउटा इट्टा कारखानामा काम गर्ने, क्वेसन नम्बर 8। एउटा इट्टा कारखानामा काम गर्ने, एउटा इट्टा कारखानामा काम गर्ने कामदारहरूको हरेक दिन काम गर्ने हरेक दिन हरेक दिन
सर त्यो सीको एन्सरै 25 हो
उचाइलाई बढाउने मात्रै हो सीको उत्तर। कामदारहरूले हरेक दिन एउटा इट्टा कारखानामा काम गर्ने कामदारले हरेक दिन घाममा पङ्क्तिमा रहने गरी।
सर माथिको देखिन्न।
पङ्क्ति बरोबर। हेलो, हजुर हजुर सर, हजुर हजुर। त्यही त स्कुल चाहिँ गइहाल्नु भएको छ। मैले त आज स्कुल बिदा हो भनेको सर, कर्णाली प्रदेशको बिदा दिन्थ्यो, बिदा हो कि त्यही बेला चाहिँ 1-2 घन्टा यहाँ दिनुहुन्थ्यो भने। ल सर। पङ्क्तिमा घाममा रहने गरी, घाममा रहने गरी,
पङ्क्तिमा घाममा रहने गरी, पङ्क्तिमा रहने गरी।
सर माथिको क्वेसन देखिन्न।
पङ्क्तिमा रहने गरी, घाममा पङ्क्तिमा रहने गरी, घाममा पङ्क्तिमा रहने गरी, रहने गरी,
पङ्क्तिमा
रहने
के हो सर?
गरी इट्टा बिछाउँछन्, इट्टा बिछाउँछन्। इट्टा बिछाउँछन्। उनीहरूले पहिलो दिन पहिलो पङ्क्तिमा, उनीहरूले पहिलो दिन पहिलो पङ्क्तिमा 300वटा इट्टा, 300वटा इट्टा, दोस्रो दिन दोस्रो पङ्क्तिमा 320, दोस्रो दिन दोस्रो पङ्क्तिमा 320। र तेस्रो दिन
सर क्वेसन रिपिट गर्नु, एउटा नै देखिन्न सर, एक देखिन्न।
तेस्रो पङ्क्तिमा
सर माथि गर्नु न हल्का त्यो ल्यापटप तपाईँको।
हो
बस।
तेस्रो पङ्क्तिमा
क्वेसन नम्बर कतिको यो?
क्वेसन नम्बर 8 7।
340वटा, 340वटा गरी एवं तरिकाले हरेक दिन समान अन्तर बढाउँदै समान अन्तरमा बढाउँदै लगेछन्। हरेक दिन समान अन्तरमा बढाउँदै लगे।
सर, क्वेसन नम्बर 7 को क्वेसन भनिदिनु न त्यतिकै।
त्यो इँटाहरू कुन अनुक्रममा बिछाएका?
एउटा इँटा कारखानामा त्यसपछि
रहने गरी रहने।
सर, त्यो क्वेसन भनिदिनु न, क्वेसन माथिको।
तिमीसँग बुक छैन?
उता रुममा छ सर, यता नै।
अनि किताब बुकहरू चाहिँ साइडमा राख्नु पऱ्यो नि त। अनि चाहिँ पढ्ने विद्यार्थीले त किताब कापी तयार गर्नु पऱ्यो।
किताब कापी त तयार छ। बेलुकादेखि हुन्छ कि सर? माथि क्वेसन भनिदिनु न क्वेसन।
एउटा पनि बुझिन्न सर।
यो के हो? L square H square plus R.
R square. Sir, question बुझिन्न कि क्वेसन फेरि फेरि भन्नु न माथिबाट न।
तिमीहरूले जति बोल्यौ त्यति चाहिँ म उत्तर दिँदैन है। मैले पहिला क्वेसन लेख्ने थियो, त्यसपछि क्वेसन लेखेर सक्यो भने बुझाउँछु।
ल ल सर।
ल ल भयो।
हुन्छ सर।
साइलेन्ट हुने, त्यसपछि नबुझेको म प्रश्नै पार्छु क्वेसन लेखिसकेर। किन?
लेखौँ। ल अब लेखौँ है। एउटा इट्टा कारखानामा काम गर्ने, लेखौँ राम्रोसँग, कहीँ नबुझेको छ भने लेखौँ राम्रोसँग। एउटा इट्टा कारखानामा काम गर्ने हरेक दिन अथवा एउटा इट्टा कारखानामा काम गर्ने कामदारहरूले हरेक दिन घाममा पङ्क्तिमा रहने गरी इट्टा बिछाएछन्। उनीहरूले पहिलो दिन पहिलो पङ्क्तिभन्दा 300वटा, उनीहरूले पहिलो पङ्क्तिमा चाहिँ कति राखे त भन्दा पहिलो पङ्क्तिमा चाहिँ पहिलो दिन पहिलो पङ्क्तिमा चाहिँ 300वटा इट्टाहरू पहिलो पङ्क्तिमा यसरी राखे। हेर है, कसरी राखे त भन्दा पहिलो दिन चाहिँ तपाईँको एउटा इट्टा जस्तै यसरी राखे, 300वटा यसरी राखे, 300वटा यसरी चाहिँ तपाईँको राख्दै गए। यसरी चाहिँ इट्टाहरू घाममा चाहिँ सुकाउनुको लागि बिछाए। पहिलो दिन यिनीहरूले चाहिँ 300वटा यसरी इट्टा चाहिँ तपाईँको चाहिँ राख्दै गए। यो पहिलो दिन फर्स्ट डे, यो सेकेन्ड डे, यो थर्ड डे, यो फोर्थ डे, यो फिफ्थ डे, यो sixth day, seventh day, eighth day अथवा यस्तै गरी यही क्रमिक रूपमा चाहिँ तपाईँको पहिलो पङ्क्तिमा पहिलो लहरमा हेर्नुहोस् है, पहिलो दिन यसरी राख्दै गए। पहिलो दिन पहिलो पङ्क्ति, पहिलो दिन पहिलो पङ्क्ति चाहिँ तपाईँको ल यसमा चाहिँ तपाईँको के राख्यो भने यो चाहिँ पहिलो दिन पहिलो भन्दा पनि यसरी राखे, यहाँनिर चाहिँ यसरी राख्दै गए। पहिलो दिन यसरी चाहिँ 300वटा बिछाए, यहाँ पहिलो दिन 300वटा बिछाए। यसरी दिन चाहिँ यहाँ राखे पनि हुन्छ। यसलाई दिनलाई यसरी बुझेनौँ भने पनि यसरी राख्ने। ए यो एउटा एउटा इट्टा हुन्, यसलाई इट्टा एक एक हुन्। यो फर्स्ट डे भयो। अनि सेकेन्ड डे पनि चाहिँ तपाईँको सेकेन्ड रोमा चाहिँ सेकेन्ड पङ्क्तिमा चाहिँ कसरी राखे, यसरी राखे, यसरी राखे, यसरी राखे, यी यसरी राख्दै जाँदा यसरी राख्दै गए। यसरी पहिलो दिन 300वटा राखे यसरी, दोस्रो दिन 320वटा राखे, त्यसरी थर्ड डे पनि यसरी राख्दै गए, यसरी इट्टा राख्दै गए। हेर्नुहोस् है, यसरी इट्टाहरू राख्दै गए, यी इट्टा राख्दै यसरी चाहिँ बनाउँदै इट्टा राख्दै गयो भने तेस्रो दिन चाहिँ उनीहरूले कति राखे भन्दा 340वटा इट्टा राखे। राम्रोसँग ध्यान दिनु होला। पहिलो दिन 300वटा राखे, दोस्रो दिन 320वटा राखे, तेस्रो दिन त्यसरी राख्दै गर्दा 340वटा राखे भने भन्नुहोस् क्रमिक रूपमा बढ्दैछ कि छैन? बढ्दो क्रममा छ। अनि त्यो क्रमिक रूपमा बढ्दो क्रममा छ भने उनीहरूले इट्टाहरू कुन अनुक्रममा बिछेका छन् भन्दा यो चाहिँ कसमा बिछाएका छन् त भन्दा हो, समानान्तरीय अनुक्रममा, समानान्तरीय अनुक्रम भनेर लेख्ने, अनुक्रम भन्ने।
समानान्तर।
त्यो चित्र पनि सर, चित्र पनि बनाउनै पर्छ त्यसरी पर्दैन।
समानान्तरीय अनुक्रममा पर्दैन, बिछेका छन् भन्ने।
बुझाउन मात्रै गर्नुभएको थियो।
हजुर पढाइरहेको छु त, कसरी चाहिँ तिमीहरूले चाहिँ पढाएपछि त म चाहिँ यहाँ यसो गर्ला त। अघि त जोडेको थियो त, बस्न जोडेको थियो, जोड जोड। हेमन हजुर, कहाँसम्म कहाँ पुगेछौ तिम्रो चाहिँ? यत्रो चाहिँ जोडिरहेको छौ अनि।
म्याम, माथि एन बराबर 15 हुनुपर्ने त।
ठिक छ,
ठिक छ,
अगाडि बढौँ है।
अगाडि बढौँ है।
अब दोस्रो
अब दोस्रो
उनीहरूले 15 दिनमा कतिवटा इट्टा बिछाएका रहेछन् भन्ने भएको छ। काटौँ है, यो कसको? काटौँ तल 38 र 32लाई भाग जान्छ।
जान्न होला सर।
38 पनि चाहिँ जोड सङ्ख्या भएको हुनाले चाहिँ जान्छ है। कसको यो शेष? हेमन, काटौँ है, त्यो काटेको छैन, त्यो
काटौँ है, त्यो काटेको।
भन्ने पनि उत्याउने रहेछ।
अब हामी बीको उत्तर, बीको उत्तर,
बीको उत्तर।
यहाँ हाम्रो भने 300 छ, त्यसपछि 304, आउने 360 त्यसपछि 380 होला, दरले बढ्दै गएको छ,
यहाँ भने 300 छ, आउने 300, 380 दरले बढ्दै गएको,
20 20ले बढ्दै गएको छ है। त्यसो भने
त्यसो भने
ए भनेको
ए
ए भनेको 300,
क्यामेरा अफ गर्नु।
सर, देख्दै देखिन्न क्या, किन हो त्यो?
त्यसो बोल्ने।
ए भनेको 300, बी भनेको चाहिँ माइनस टी
ए भनेको 300, बी भनेको माइनस टी
माइनस 300 बराबर 20।
माइनस 300 बराबर
ए, किन हो के? अफ गर न, किन हो यार?
तपाईँहरू सबै अनम्युटमा बस्नु न।
अन मात्रै गरे। त्यही त सर यार।
ल बोल बोल, जति बोल्छ तपाईँ बोल। अनि एन भनेको 15, एन 15 दिनभित्र कतिवटा जम्मा भनेको S 15 equal to what भन्नु पर्यो। अब एसएन भनेको N upon 2, 2A plus N minus 1 into D into D। यो भनेको चाहिँ एस 15 भयो। यहाँ 15 अपन 2, 2 इन्टु ए भनेको 300 प्लस एन भनेको 15 माइनस 1 इन्टु डी भनेको चाहिँ 20। 15 अपन 2, 3 दुना 600, 15बाट 1 घट्दा 14 इन्टु 20। 15 अपन 2, 600 प्लस 14 दुना 28, 15 अपन 2। नहुने हुँदैन नि त, जुन अहिले जोडे त आइसक्यो त। 6मा 2 880, 15 अपन 2 इन्टु 880, 15 इन्टु 880लाई 4ले गर्दा 440। ल गुणन गरौँ त कति हुन्छ? 15 इन्टु 440 6600।
सर।
ल लेखौँ, अब लेखौँ, पहिला म बुझाउँछु, त्यसपछि लेख्ने, आफै लेख्ने, बुझाउँछु अनि आफै लेख्ने।
हाम्रो अनुक्रम यस्तो बनेको छ, 300, 320, 340, 360, 380 डट डट हुँदै गयो। अब ए भनेको 300, ए भनेको 300, डी भनेको T2 minus T1 भनेको 320 माइनस 300। तपाईँहरूलाई म पढाउने कि त्यो एडमिट मात्रै गरेर बस्ने भने एकैचोटि झ्यापझ्याप आएको भए अल चाहिँ एडमिट गर्छु अनि सजिलो हुन्छ नि त आउने जाने। अनि एन भनेको 15, यहाँ 15 भनेको हुनाले यहाँ 15 भनेको छ प्रश्नै, 15 दिनभित्र जम्मा कतिवटा इट्टा होलान् भनेको छ।
सर, म केही बुझिनँ कि एक देखिन्न।
अब एसएन भनेको N upon 2, 2A plus N minus 1 into D। N भनेको 15 अपन 2, 2 इन्टु ए भनेको चाहिँ 30 प्लस एन भनेको 15 माइनस 1 इन्टु 20, डीको मान 20 छ यहाँ। अब 15 बाई 2 जस्ता तस्तै 300 दुना 600, 15बाट 1 गर्दा 14, 14 दुन 14 र 20, 14ले 20लाई गुणन गर्दा 280। देखिन्छ देखिन्छ, धैर्यता गर्न, नदेखिने हुन्छ। माथिको जानेपछि तलको त म तल बनाइहाल्छु नि। अनि 15 अपन 2 इन्टु यो 600 र 280 जोड्दाखेरि 880 भयो। अब देखियो है, प्रष्टै देखिन्छ। 15 अपन 2 इन्टु 880 भयो। 880लाई 2ले भाग गर्दा 480 आयो। अथवा यही चाहिँ भाग गर्नुपर्छ भन्ने छैन, 15 इन्टु 880 भागा 2 गर्ने, आउने भनेको 600, 6600वटा इट्टा। 15 दिनसम्म यही क्रममा इट्टा बनाउँदै जाने हो भने 6600वटा इट्टा हुँदो रहेछन्। अब क्वेसनले के भनेको छ भने, अब क्वेसनले चाहिँ पाँचौँ पङ्क्ति र दोस्रो पङ्क्ति, पाँचौँ पङ्क्ति निकाल्नु पर्यो। 1 2 3 4 5, 5 भनेको 380, पाँचौँ पङ्क्ति र दोस्रो पङ्क्ति यहीँ सिधै यहीँ गर्ने, एक नम्बरको क्वेसन हो त्यो, धेरै लटरपटर नगर्ने। पाँचौँ पङ्क्ति भनेको यो पहिलो पङ्क्ति हो, यो दोस्रो पङ्क्ति हो, तेस्रो पङ्क्ति हो, चौथो पङ्क्ति हो, पाँचौँ पङ्क्ति हो। सर सीको क्वेसन देखिएन। सीको क्वेसन त यही छ त, पाँचौँ पङ्क्ति र दोस्रो पङ्क्ति, पाँचौँ पङ्क्ति र दोस्रो पङ्क्ति छ यहाँ। सीको क्वेसन यही छ, तल होइन माथि छ। पाँचौँ पङ्क्ति र दोस्रो पङ्क्तिसम्म राखिएका इट्टाहरूको सङ्ख्या तुलना गर्नुहोस् भनेको छ। अब देखियो होइन त? ल अब म मजाले माथिसम्म जाउँ। एकचोटि म तपाईँलाई चान्स दिन्छु, भन्नुहोस् के के कहाँनिर बुझेन, त्यसपछि चाहिँ अनि अगाडि बढाउँला। ल ल भन्नुहोस्, कुन स्टेपमा बुझेन भन्नुहोस् त।
सर तलको देखिएन।
हजुर तल देखेन?
नै।
ल देखियो होइन? एलिना भिडियो अफ गर, अरूलाई डिस्टर्ब हुन्छ नानु।
सर फेरि।
होइन, जुनमा आएर आउँछन्, म एडमिट गरेर आउँछु अहिले। अनि जुनमा आउँदै आएन, मेरो त हुँदै भएन भनेर गाली गर्दै।